नमस्कार, मेरो नाम दीपक कुमार राई हो। अब त बालेन सरकारले गर्ने काम गरिराखेका छन्। अब 100 दिन मात्रै पुरा भएको छ, वा अरू पनि काम धेरै बाँकी छ, थोरै धेरै गरेको पनि छ। जस्तै अब 2-3 दिनदेखि पेट्रोल पाउँदाखेरि दाम मूल्य बढ्यो भने पेट्रोल पम्प खोलिदिने, मूल्य घट्यो भने पेट्रोल पम्प बन्द गरिदिने। 100 रुपियाँको तेल दिने बेला थिएन, अब तेल 100 रुपियाँको पनि तेल दिँदो रहेछ। भाउ घटेपछि 100 रुपियाँको तेल पनि दिँदो रहेछ। पहिला 100 रुपियाँको तेल दिने थिएन, पेट्रोल पम्प जाँदा 100को तेल आउँदैन, भगाइदिन्थ्यो, त्यस्तो गर्थ्यो। अब बिस्तारै 100 दिन भएको छ, बिस्तारै बिस्तारै काम गरिराखेको छन् बालेन सरकारले। गर्नुपर्ने दिने कामहरू गर्छन् उहाँले। हामीले त अब त्यति राजनीति गरेको छैन मान्छे, अब राम्रै गरिराखेका छन्, सबैको मुखबाट राम्रै सुनिराखेको छु, त्यही हिसाबले। सुझाव के छ, अब देशको प्रति गर्ने, देशलाई माया गर्ने मान्छेलाई देशको समर्पितमा गर्ने भनेको सबैभन्दा राम्रो हो। देशको लागि गर्नु भने सबले साथ दिने, नगर्ने हो भने कसैले साथ दिँदैन। अब 100 दिनमा कति नराम्रा पनि काम भए, कति राम्रा पनि काम भए, कसैलाई राम्रा पनि लागे, कसैलाई नराम्रा पनि लागे। मलाई राम्रा लागे, तपाईँहरूलाई नराम्रा लागे। अब यसको अर्थ त आफ्नो मनको लागि हो, सबैको चित्त बुझाउन धेरै गाह्रो छ। अब योभन्दा पनि राम्रो गर्छन्, विश्वास छ, हामीलाई विश्वास छ। गर्न दियो भने काम गर्न पाउँछ। अब तपाईँले काम गर्नुहुन्छ, तपाईँको खुट्टा मैले तानेपछि त काम रोकिन्छ नि त।